चीनका विरुद्धमा चेतावनी दिएकोमा यतिबेला ताइवानका लागि दुर्भाग्य भएको छ। एकातिर चीनले ताइवानको सिमानालाई कडाइका साथ घेर्न सुरु गरेको छ भने अर्कातर्फ ताइवान आफ्नै सैन्य अभ्यासमा लगातार असफल समेत भइरहेको छ। कतिसम्म भने पछिल्लो दुई दिनमा ताइवानका लागि दुईवटा ठूला अप्रिय घटना घटेका छन्। पहिलो स्क्यान्डल जासुसीसँग सम्बन्धित छ र दोस्रो दुर्भाग्य लडाकु विमानसँग सम्बन्धित रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। यी दुर्भाग्यपूर्ण दुई ठूला घटनापछि ताइवानमा एक्कासी सन्नाटा छाएको छ भने भित्रभित्रै चीन भने खुसी देखिएको छ। त्यसो त यस अघि नै दुई देशको द्वन्द्वका बीच चीनले ताइवानलाई पूर्ण रूपमा घेरेर राखेको अवस्था छ। खासमा चीनले काडोङ टापु नजिकै समुद्रको बीचमा आफ्नो आणविक पनडुब्बी तैनात गरिसकेको छ। यी पनडुब्बीको सहयोगमा चीनले ताइवानलाई नक्साबाट मेटाउन सफल हुने देखिएको छ र उसको योजना अनुसार चीनमा गाभ्नका लागि थप सहज हुने भएको छ। उता यसबाहेक चीनले ताइवान छिर्ने मुख्य मार्गको रूपमा रहेको प्रशान्त महासागरमा 3000 किलोमिटरसम्म घेराबन्दी गरेको छ, जसका कारण अमेरिकाले ताइवानलाई आफ्नो थप हतियार सहयोग समुद्री मार्गबाट अब सजिलै पुर्याउन सक्ने छैन। यसको मतलब चीनले ताइवानमाथि आक्रमण गर्यो भने अमेरिकाले केही गर्न सक्दैन भन्ने बुझ्न कुनै गाह्रो नभएको समाचारमा उल्लेख छ। चीनले अमेरिकाले कुनै पनि हालतमा ताइवानलाई बचाउन नसक्ने बताइसकेको छ। अमेरिका ताइवानको सबैभन्दा ठूलो सहयोगी राष्ट्र हो। यसबीच ताइवानमा दुई दिनमा दुईवटा ठूला झट्का लागेको छ। उसलाई पहिलो धक्का तब लाग्यो जब उनको गुप्तचर एजेन्सीले 62 जना चिनिया नागरिक सेनाको उच्च पदमा राखेको थाहा पायो। यो गत बिहिबार मात्रै 62 चिनिया सैनिक अधिकारीको पहिचान ताइवानले गरेको हो। ताइवान सरकारले अब यी सैनिकहरूलाई तैनात गर्नुको उद्देश्य के थियो भनेर अनुसन्धान गरिरहेको छ। यस रहस्य खुलेपछि ताइवानका राष्ट्रपतिले भनेका छन्, ताइवानको सेनामा अब पनि कति चिनिया छन् भनेर पनि पत्ता लगाउँदैछौँ। दोस्रो झट्का भनेको त्यसको भोलिपल्ट अर्थात् शुक्रबार मिराज लडाकु विमानले धावन मार्गमा उडान भर्न नसकेपछि लागेको हो। प्राविधिक समस्याका कारण मिराज उडान गर्न नसकेको रक्षा विज्ञहरूले बताएका छन्। ताइवानसँग हाल 62 मिराज लडाकु विमान छन्, जुन मिराजलाई ताइवानले फ्रान्सबाट किनेको थियो। 1997मा ताइवानले ती सबैलाई आफ्नो सैन्य सम्पत्तिको रूपमा राखिरहेको थियो, तर त्यसले पनि उडान भर्न नसकेपछि ताइवान थप तनावमा परेको अवस्था छ। यसबीच एकपटक फेरि चीनले ताइवानको सीमामा घुसपैठ गरेको आरोप ताइवानले लगाएको छ। ताइवानका राष्ट्रिय रक्षा मन्त्रालय MND ले आज शनिबार बिहान भने कि चीनका 14 लडाकु विमान, 5 नौसैनिक जहाज र 4 सरकारी जहाज ताइवान नजिकै देखिएका थिए। यसमध्ये 13 विमानले ताइवानको हवाई मध्य रेखालाई पार गरेर एयर डिफेन्स आइडेन्टिफिकेसन जोनमा प्रवेश गरेका छन्। ताइवानको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल एक्समा भनेको छ कि हामीले स्थितिमा नजर राखिरहेका छौँ र आवश्यक कदम उठाएका छौँ। यस अघि शुक्रबार पनि 11 चिनिया विमान, 6 नौसैनिक जहाज र 3 सरकारी जहाज ताइवान नजिक देखिएका थिए, जसमध्ये 7 विमानहरूले एयर डिफेन्स आइडेन्टिफिकेसन जोनमा घुसपैठ गरेका थिए। यद्यपि ताइवानले चीन र भियतनामद्वारा जारी संयुक्त बयानमा पनि कडा आपत्ति जनाएको छ, जुन बयानमा भनिएको थियो कि ताइवानको स्वतन्त्रताको माग गर्ने कुनै पनि गतिविधि अलगाववादी मानिने छन्। भियतनामको यो बयान चिनिया राष्ट्रपति सी जिनपिङको भियतनाम यात्राका क्रममा आएको हो। भियतनाम र चीनको संयुक्त बयानमा ताइवानको विदेश मन्त्रालयले प्रतिक्रिया दिँदै भनेको छ, यो बयान तथ्यहरूलाई तोडमोड गरेर आएको छ। ताइवान एक स्वतन्त्र र सम्प्रभु राष्ट्र हो जो चीनको अधीनमा छैन। उसले अगाडि भनेको छ, चिनिया कम्युनिस्ट पार्टी CCP ले कहिले पनि ताइवानमा शासन गरेको छैन र ताइवान आफ्नो राष्ट्रिय सम्प्रभुताको रक्षाका लागि पूर्ण रूपमा प्रतिबद्ध छ।